हिरासतमा लगभग 2 महिनाभन्दा बढी बिताइयो। नेपालीहरूले कहाँ कहाँ कसरी दुःख पाएको रहेछन् हिरासत पनि हामीले भोग्ने मौका पायौँ। यो यादगार रहनेछ। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। आउँदैछन् साथीहरू, आउँदैछन्। दुर्गा दाई एउटा सानो उसमा उपद्रवको कुराले पूर्वपक्ष जानुभएको छ। 15 दिनपछि भित्र उहाँको फेरि उच्च जानुहुन्छ, चाँडै नै 1 महिनाभित्र उहाँ छुट्नुहुन्छ। नेपाली जनताले नभए उनलाई दुर्गा प्रसाईलाई अविर जात्रा गराएर छुटाउनेछन्। यो हाम्रो प्रतिबद्धता हो। स्वतन्त्र पत्रकारिता देश र जनताको लागि मैले गर्ने मेरो पत्रकारिता रुक्दैन।
गणतन्त्र नै फाल्नको लागि नै भनौँ न, सिधै कुरा त्यो गर्न हिँडेको हुँ। त्यसमा कुनै पछुतो छैन। यो मेरो 17औँचोटि हो, 16चोटि म पहिले बसिसकेको छु।
दुर्गा प्रसाईलाई आज पूर्वपक्ष लगिएको छ। यसलाई हामी खेद प्रकट गर्न चाहन्छौँ।
जाल जेल पूर्ण तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले, राजनैतिक सेटिङमा, प्रहरीहरूको सेटिङमा दुर्व्यवहार गरेर जुन हिसाबले लगिएको छ त्यसको विरुद्धमा भोलिदेखि आन्दोलनको शङ्ख ध्वस्त गर्छौँ। र अर्को कुरा भन्न चाहन्छौँ, तस्करहरूलाई, बिचौलियाहरूलाई, ब्रह्माबाट लखेटेर आएका मालेहरूले प्रहरी प्रशासन न्यायालयमाथि गरेको हस्तक्षेपको एउटा ज्वलन्त उदाहरण हो। आज हाम्रो संयोजकलाई रातिको 1 बजीको समय पारेर एउटा तपाईँको नेपालमा जति बिहान 10 बजीदेखि 5 बजीसम्ममा एउटा नेपालमा चाहिँ तपाईँको सरकारी काम कारबाही हुने, आज तपाईँको हजारौँ कार्यकर्ताले बाटो अवरोध गर्ने बुझेपछि यो सरकारले जाल झेल गरेर रातको 1 बजी 1:30 बजी तपाईँको चाहिँ फैसला सुनाएर एउटा तपाईँको जनताहरूको भावना, जनताहरूको एउटा भगवानको रूपमा रहेको प्रतिमूर्तिलाई भगवान्माथि सत्यमाथि खेल्ने आँट गरेको छ। असत्यको जहिले विजय हुन्छ, सत्यको विजय हुन्छ। फेरि पनि आउँछौँ हामी। हामीले तपाईँको साइबर पनि हेऱ्यौँ, प्रहरी परिसर पनि हेऱ्यौँ, प्रहरीका सबै विभागहरू हामीले हेरिसकेका छौँ। हाम्रो बसाइ कस्तो रह्यो, त्यहाँ के के भयो, यी कुराहरू भोलि थप हामी सामूहिक रूपमा एउटा तपाईँको सचिवालयमा बसेर चाहिँ एउटा कार्यक्रम मार्फत हामी तपाईँलाई दिनेछौँ। भन्न चाहन्छौँ यी बिचौलिया तस्करहरूले फेरि पनि भन्न चाहन्छौँ, हामीलाई सत्यलाई चलाउने काम गरेको छ। यिनीहरूको बास उठाउँछौँ छिटोभन्दा छिटो। दुर्गा प्रसाईलाई अब हामीले अर्को कोर्टद्वारा उहाँलाई हामीले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, त्यहाँबाट निकाल्छौँ। हामीसँग सडक छ, सडकमा हामी यसको विरुद्धमा जान्छौँ र अर्को बाटो कानुनी बाटोमा हामी लिन तयार छौँ।
र नेपाल सरकारले हामीले जसरी दमन गर्यो, षड्यन्त्र गरेर हामीलाई भित्र हाल्यो, तर चाहिँ न्यायालयले न्याय दिएको अनुभूति भएको छ। तर मलाई चाहिँ न्यायालयले न्याय दिए जस्तो लागेन, किनभने 1 लाख रुपियाँ धरोटी लिनु भनेको, बिना गल्ती लिनु भनेको चाहिँ त्यो चाहिँ एकदमै मलाई फसाइएको जस्तो लाग्छ।
दुर्गा प्रसाईको यो आदेशलाई चाहिँ कतिको स्वीकार?
होइन, दुर्गा प्रसाईको आदेशलाई पनि यो न्यायालयले गरेको आदेशलाई हामीले स्वीकार्य छैन, किनभनेदेखि दुर्गा प्रसाईले केही गल्ती गरेकै छैन। उहाँ कार्यक्रम स्थलमा आइपुग्नुभन्दा अगाडि त्यहाँ चाहिँ तोडफोड भइसकेको छ, टियर ग्यास हानिसकिएको छ, दुर्गा प्रसाईलाई मार्ने षड्यन्त्र गरिएको छ र दुर्गा प्रसाई आफ्नो ज्यान बचाउन जाँदै गर्दाखेरि आज ज्यान मार्ने उद्योग भयो होइन। र यी सबै बालुवाटारका जग्गा बेच्ने, तपाईँको चाहिँ ललिता निवास बेच्ने, यी तपाईँका चाहिँ बाँसबारी छाला जुत्ता बेच्ने, तपाईँको गिरिबन्धु टी स्टेट बेच्ने, क्यान्डलमेन्टमा भ्रष्टाचार गर्नेहरूलाई चाहिँ तपाईँको केही ऊ छैन, कानुन छैन। गृहमन्त्रीले तपाईँको सेटिङमा मान्छे उडाइरहेछ, ऊ भ्रष्टाचार गरिरहेछ, उसलाई चाहिँ केही छैन। तर जो जनताको गरिब सर्वहारा असहाय अशक्त र भुइँ मान्छेहरूको विषयमा चाहिँ जो बोल्ने दुर्गा प्रसाई, उहाँलाई आज लगेर थुनिएको छ। तर यो के छ भने 3.5 करोड नेपाली जनताको हातमा लगाएको हतकडी हो।
न्यायालयबाट मलाई आपराधिक उपद्रव मुद्दामा पूर्वपक्षका लागि कटघरामा पठाउने निर्णय भएको छ। म कति पनि विचलन नभई हाँसी हाँसी जेल जान तयार भएको कुरा सबै सामु अवगत गराउन चाहन्छु। यसलाई हाँसी हाँसी स्वीकार गरेको छु। यो निर्णयले मेरो शरीर त के रौँ पनि हलिएको छैन, किनकि म तस्कर, दलाल र भ्रष्ट होइन। मैले देश र जनता बेचेर खाएको छैन, कहिल्यै कुनै पनि गलत काम गरेको छँदै छैन। मलाई विश्वास छ सत्यको शक्ति अडिग, झुट कहिल्यै टिक्दैन। भगवानको घरमा ढिलो हुन सक्छ तर अन्याय हुँदैन। सत्य साबित गर्न मैले पटक पटक अग्नि परीक्षा दिइरहेको छु। म कति पनि गलेको छैन। तपाईहरू धैर्य गर्नुहोस्। म सत्य र आत्मा विश्वासले अडिग रहनेछु। म भित्र अथवा बाहिर रहेर असत्यका हरेक पर्खालहरूलाई पल पल जितिरहेको छु। मैले हरेस खाएको छैन, न त विचलन नै भएको छु। यो तस्कर र भ्रष्ट सरकारसँग म बाँचुन्जेल घुँडा टेक्ने र शरीर झुकाउने छैन।
हिरासतमा लगभग 2 महिनाभन्दा बढी बिताइयो। नेपालीहरूले कहाँ कहाँ कसरी दुःख पाएको रहेछन् हिरासत पनि हामीले भोग्ने मौका पायौँ। यो यादगार रहनेछ। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। आउँदैछन् साथीहरू, आउँदैछन्। दुर्गा दाई एउटा सानो उसमा उपद्रवको कुराले पूर्वपक्ष जानुभएको छ। 15 दिनपछि भित्र उहाँको फेरि उच्च जानुहुन्छ, चाँडै नै 1 महिनाभित्र उहाँ छुट्नुहुन्छ। नेपाली जनताले नभए उनलाई दुर्गा प्रसाईलाई अविर जात्रा गराएर छुटाउनेछन्। यो हाम्रो प्रतिबद्धता हो। स्वतन्त्र पत्रकारिता देश र जनताको लागि मैले गर्ने मेरो पत्रकारिता रुक्दैन। सम्मानित अदालतप्रति आभार प्रकट गर्दछौँ। अझै पनि निष्पक्ष छानबिन गरी निर्दोष साथीहरूलाई चाहिँ रिहा गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। बाँकी अहिले राति लगभग 2 बजेको छ। तपाईँहरू सबै प्रतीक्षा गरिदिनु भयो। यति धेरै देशप्रेमी नागरिकहरू हुनुहुन्छ। प्रहरी साथीहरूले पनि खाना खानु भएको छैन होला, हामीले पनि खाना खान पाएको छैनौँ। आजलाई यति नै भन्न चाहेँ। जय नेपाल आमा। तपाईँहरू सोध्नु न।
तपाईँ भित्र के कस्तो व्यवहार भयो यस बारेमा बताइदिनु।
व्यवहार त अब हिरासत वास्तवमा मैले एउटा ठुलो विश्वविद्यालयको रूपमा लिएँ। त्यहाँ सिङ्गो नेपालको हालत थाहा पाइयो हिरासतमा। यो हिरासतले आगामी दिनमा राजनीति मार्फत हामी पनि सत्तामा पुगिराख्दाखेरि गर्नुपर्ने वास्तविक क्रियाकलापहरू, कामहरू के के रहेछन् भन्ने कुरो प्रश्न भयो। विडम्बनाका साथ भन्न सक्नुपर्छ, नेपालका छोराछोरीहरू 60% भन्दा बढी लागुमा फसेर, लागु भनेको बुझ्नुभयो होला, सबै प्रकारको लागुमा फसेर हिरासत बस्दा रहेछन्। चेकमा, ब्याङ्क तपाईँ केसमा, ठगीमा, यस्ता कुरा खालका गतिविधि बाहेक अरू केही देखिएन। देशमा धेरै सुधार गर्नुपर्ने रहेछ। यो बाहिर सडकमा हिँडेको जस्तो नेपाल रहेनछ, यो अनुभव गरेँ मैले हिरासत।
भित्रको संसार अर्कै छ भन्नुभयो खोज्नुभएको।
एकदम एकदम यो देशको भयावह अवस्था भनेको जेल र हिरासतमा थाहा पाइने रहेछ।
तपाईँ त एउटा सञ्चारकर्मी पनि हो, तपाईँ त सञ्चार क्रियामा काम गर्दै गर्दा तपाईँ पक्राउ पर्नुभएको हो।
हजुर,
अब तपाईँलाई के कति धरोटीमा छोडियो यो विषयमा बताइदिनु।
धरौटी अब सम्मानित अदालतले, जिल्ला अदालतले 10,000मा मलाई छोड्नु भएको छ। धन्यवादै दिनुपर्छ, किनभने यो जुन तिनकुने घटनाको कमान्डर भनिन्छ दुर्गा प्रसाईलाई चाहिँ अभद्रको कसुर लगाएर पूर्वपक्ष लगिएको छ। यो विषयमा नेपाली जनताले चाहिँ वास्तविक को हो त कसुरदार यो बुझेर दुर्गा प्रसाईलाई साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो कुरा राख्नुभयो।
दाइ, दुर्गा प्रसाईज्यू कहिले छुट्नुहुन्छ? हजुर, दुर्गा प्रसाईज्यू कहिले? होइन, उहाँ अब पूर्वपक्ष म पठाएको छ, यसबाट उच्चमा जानुहुन्छ, एक महिनाभित्र छुट्नुहुन्छ जस्तो लाग्छ।
अन्तिममा आज फैसला गर्दाखेरि दुर्गा प्रसाई बाहेक अरू सबैलाई धन्यवाद भाइ। दुर्गा प्रसाई बाहेक अरू सबैलाई चाहिँ एकदमै राम्रै न्याय गरे जस्तो लाग्यो, किनभने जसले जति जति न्याय गरेको थिए, काम गरेको थिए, जस्तो जे काम गरेको थिए त्यही अनुसारको फल पाएँ होइन। त्यही हो।
भनेपछि दुर्गा प्रसाईमाथि अन्याय भयो।
उहाँमाथि चाहिँ एकदमै अन्याय भयो, उहाँलाई ज्यान दिने सम्बन्धी कसुर भयो, कसुर मुद्दा लाग्यो।
28 दिन बस्दाखेरि तपाईँले केही पछुतो छ कि के आफूलाई गर्व लागिरहेको छ, के फिल भयो?
होइन, मलाई त के छ भने हामी यो राज्य व्यवस्था फाल्न हिँडेको हामी एउटा अभियन्ताहरू हौँ। अब देशमा तपाईँको अहिले भइरहेको यो व्यतिथिहरू, विसङ्गतिहरू जुन छ त्यसलाई चाहिँ हामीले अब यो गणतन्त्र नै फाल्नको लागि नै भनौँ न, सिधै कुरा त्यो गर्न हिँडेको हुँ। त्यसमा कुनै पछुतो छैन। यो मेरो 17औँचोटि हो, 16चोटि म पहिले बसिसकेको छु, यो मेरो 17औँचोटि हो यो हिरासत।
के छ आन्दोलन अब रोकिन्छ कि फेरि त्यसमा लागिरहनु?
आन्दोलन त डेफिनेटली रोकिँदैन, अहिले बर्खा लागेर मात्रै अब अलिकति कमजोर भएको, हामी भित्र बस्दा पनि कन्टिन्यू हामी पस्यो।
साथी हो,
तपाईँको अनुभव सुनाउनुहोस्।
मेरो अनुभव भनेको जेल बस्दाखेरि धेरै कष्ट कुराहरू पायौँ र म एउटा हिजोको सेनाको मान्छे हुँ, पूर्व सुरक्षा भूतपूर्व सैनिक हुँ।
हजुर।
तर यो राष्ट्रले गरेको ज्यादतीको विरुद्धमा र यो व्यवस्थाले गरेको ज्यादतीको विरुद्धमा हामी सडकमा आज दुर्गा प्रसाई ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको विरुद्धमा उठाउने मुद्दा उठाउने भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईलाई आज पूर्वपक्ष लगिएको छ। यसलाई हामी खेद प्रकट गर्न चाहन्छौँ। किन भन्दाखेरि हामीले के भने हामीले के नि त्यहाँ हामीले कसैलाई मारेको पनि होइन, केही पनि गरेको होइन, केही गरेको छैनौँ। तर एउटै कुरो के दुःख लाग्दो के छ भने, दुःख लाग्दो कुरो के छ भने परिवर्तन हरेक 17 वर्षको कार्यकालभित्रमा एउटा परिवर्तन हुँदो रहेछ। त्यो परिवर्तन भनेको तपाईँ हामीले नै गर्ने परिवर्तन हो। आज किन आज दुर्गा प्रसाई जाग्यो, कुमार बस्ने आज जेल आज 78 दिन किन जेलमा बस्यो भन्दाखेरि, किन बस्यो भन्दाखेरि यो अहिलेको चरम लापरवाही, भ्रष्टाचार, डुङडुङ्ती गनाएको सरकारले चलाएको व्यवस्थाले गर्दाको कारणले गर्दाखेरि आज हामी यो छेडीमा बस्यौँ। र म बिरामी, एकदम बिरामी भएको कारणले पनि मैले पटक पटक उपचार गर्दाखेरि पनि अदालतमा उ गर्दाखेरि पनि मैले सायद न्याय पाएँ पाइनँ मलाई आफैलाई थाहा छ। तर पछिको दिनमा अहिले पाँचजना छजना चाहिँ अहिले पूर्वपक्ष गएका छन्। दुर्गा प्रसाई सातजना छ, मैले नामै टिपेर ल्याएको छु है। एकजना कुमार तामाङ भन्ने हो, दुर्गा प्रसाई अध्यक्षज्यू नै हाम्रो मेन भइहाल्नुभयो। त्यस पछाडि आज राजा राजी भन्ने तारा भन्ने हो, त्यो चाहिँ गोकर्ण भनेको है, गोकर्ण भाइ। त्यस पछाडि सुशील बराल र केशव बस्नेत, यतिजना चाहिँ अहिले पूर्वपक्ष अहिले लिएर जाँदै हुनुहुन्छ। ठिकै छ।
अनि तपाईँ 78 दिनभित्र बस्नुभयो, तपाईँले विशेष गरी के बढी कुरा याद आयो, के कुराले चाहिँ तपाईँलाई भित्र सधैँ सतायो?
हजुर, अब यस्तो छ, अहिले त्यति सबै कुरा नभन्नु होला, डिटेलमा नभन्नु होला, सरहरूले फेरि अहिले भर्खर छुटेको छु है, यसमा नराख्नु होला। तर एउटै कुरा भन्नुपर्छ कि मलाई मेरो देश र मेरो आमाको अस्मिता लुटेको छ, यो देश बचाउनुपर्छ भनेर निक्लेको योद्धा हो। हामी जति बेला पनि तयार छौँ। ल, यति नै हो हाम्रो, यति नै हो, यति नै हो। ल, अहिले नभनौँ, यो बाँकी रहेको कुरा नि केही दिन पछाडि ठुल्ठुला मिडियाबाट पनि आउँछ, मेरो आउँछ, नआउने होइन, आउँछ, तर अहिले नबोलौँ।
अब के खुसी मनाउनु भन्नु होइन, अब खुसी मनाउने त कुरै भएन अहिले। अब हाम्रो मेन अब माउरीको रानो नै अब भित्र गएपछि होइन, त्यही पनि अब हेरौँ, अब अर्को उच्चमा छँदैछ हाम्रो प्रोसेस होइन। अब अहिलेलाई त हामी अब दुखी नै छौँ भनौँ।
तपाईँ पनि 78 दिन बस्नुभयो,
बस्यो 78 दिन बस्यो निस्किरहेको छु।
आज निस्किनु भयो, कस्तो हुँदो रहेछ त भित्र
हजुर, दुःखदायी छ, एकदम कष्टकर जिन्दगी छ त्यहाँभित्र।
दुर्गा दाईको?
दुर्गा दाई अथवा हामी सबै कैदीहरूको भनौँ न, हामी सबै बन्दी राजबन्दीहरूको सबैको आस्थाका बन्दीहरूको अब सबैको एकदम तनावपूर्ण जिन्दगी दिनहरू बिते भनौँ।
हजुर,
अब खासै यस्तो राम्रो उपलब्धि केही भएन भनौँ। सरकारले हामीलाई एकदम निरङ्कुश एकदम गाँजेर हामीलाई एकदम दुखी तुल्याएको छ। त्यो माथि पनि अझ हजुर
के तपाईँले यातना दियो भन्न खोज्नुभएको हो? भित्र यातना दियो भन्न खोज्नुभएको?
यातना त सबैलाई दियो, हामी जतिजना भित्र थियौँ सबैलाई यातना दियो, कोही त्यहाँ
आफ्नो मागबाट विचलित हुनु भएको
छैन नि। हामी त झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी झन् मजबुत भएर गइरहेछौँ होइन। तपाईँहरूले माहौल पनि देखिराख्नु भएको छ होइन, यति राति पनि यत्रो माहौलहरू आएर हामीलाई welcome गरिराख्नु भएको छ होइन। यो नै हाम्रो जित हो। अब हामी 2-4 दिनमा हामी दाइलाई निकालेपछि त्यस पछाडि अरू हामी फर्दर जानेछौँ।
थोरै धेरै दिन जति भए पनि तपाईँ
फेरि आन्दोलन गर्नुहुन्छ?
अनि आन्दोलन त हामी हजुर हजुर
जेल मुक्त हुनुभएको छ आज, एक हिसाबले जेल नै हो। यसमा तपाईँले कस्तो फिल गरिरहनु भएको छ अहिले?
अहिले त अब दुखी नै छौँ भनौँ। अब आफै पर्सनल्ली खुसी भए पनि होइन, भित्र मनबाट एकदम दुखी छौँ। किन भन्दा हामीले मेन आफ्नो गार्जेनै भित्र छोडेर आउनुपर्ने परेको स्थिति छ। त्यसैले गर्दा हामी दुखी नै छौँ भनौँ।
त्यो क्षणलाई कसरी लिनुहुन्छ?
अब त्यसलाई त उपलब्धिकै हिसाबले लिन्छौँ। अब राज्यले जति पनि निरङ्कुश अब हामीलाई गाजे पनि हामी जस अब अगाडि बढ्नेछौँ भन्ने लागिरहेको छ।
यो कप्टी सरकारले, उल्टो बाटो हिँड्ने सरकारले, तस्कर बिचौलिया सरकारले नेपाल प्रहरीद्वारा सेटिङ गरेर तमाम 108 जना नेपाली जनताहरूलाई काला कठौरीमा राखेर हामीलाई हप्काउन दप्काउन, हामीलाई कमजोर बनाउन खोजेको थियो। हामी थप बलियो भएका छौँ, यसको प्रतिवाद गर्छौँ, तस्करहरूको उठीबास निकाल्छौँ। हाम्रा संयोजकलाई जाल जेल पूर्ण तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले, राजनैतिक सेटिङमा, प्रहरीहरूको सेटिङमा दुर्व्यवहार गरेर जुन हिसाबले लगिएको छ त्यसको विरुद्धमा भोलिदेखि आन्दोलनको शङ्ख ध्वस्त गर्छौँ। र अर्को कुरा भन्न चाहन्छु, तस्करहरूलाई, बिचौलियाहरूलाई, ब्रह्माबाट लखेटेर आएका मालेहरूले प्रहरी प्रशासन न्यायालयमाथि गरेको हस्तक्षेपको एउटा ज्वलन्त उदाहरण हो। आज हाम्रो संयोजकलाई रातिको 1 बजीको समय पारेर एउटा तपाईँको नेपालमा जति बिहान 10 बजीदेखि 5 बजीसम्ममा एउटा नेपालमा चाहिँ तपाईँको सरकारी काम कारबाही हुने, आज तपाईँको हजारौँ कार्यकर्ताले बाटो अवरोध गर्ने बुझेपछि यो सरकारले जाल झेल गरेर रातको 1 बजी 1:30 बजी तपाईँको चाहिँ फैसला सुनाएर एउटा तपाईँको जनताहरूको भावना, जनताहरूको एउटा भगवानको रूपमा रहेको प्रतिमूर्तिलाई भगवान्माथि सत्यमाथि खेल्ने आँट गरेको छ। असत्यको जहिले विजय हुन्छ, सत्यको विजय हुन्छ। फेरि पनि आउँछौँ हामी। हामीले तपाईँको साइबर पनि हेऱ्यौँ, प्रहरी परिसर पनि हेऱ्यौँ, प्रहरीका सबै विभागहरू हामीले हेरिसकेका छौँ। हाम्रो बसाइ कस्तो रह्यो, त्यहाँ के के भयो, यी कुराहरू भोलि थप हामी सामूहिक रूपमा एउटा तपाईँको सचिवालयमा बसेर चाहिँ एउटा कार्यक्रम मार्फत हामी तपाईँलाई दिनेछौँ। भन्न चाहन्छौँ यी बिचौलिया तस्करहरूले फेरि पनि भन्न चाहन्छौँ, हामीलाई सत्यलाई चलाउने काम गरेको छ। यिनीहरूको बास उठाउँछौँ छिटोभन्दा छिटो। दुर्गा प्रसाईलाई अब हामीले अर्को कोर्टद्वारा उहाँलाई हामीले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, त्यहाँबाट निकाल्छौँ। हामीसँग सडक छ, सडकमा हामी यसको विरुद्धमा जान्छौँ र अर्को बाटो कानुनी बाटो हामी लिन तयार छौँ। फेरि भन्न चाहन्छु, यी ज्यान मार्ने हत्याराहरू, आज हिजो मान्छेलाई मार्नेहरू, व्यक्ति हत्या गर्नेहरू, टाउको कटुवाहरूले बनाएको सरकारको विरुद्धमा हामी जहिले छौँ, यिनीहरूले बनाएको कानुनको विरुद्धमा पनि छौँ। आज हामीलाई 78 दिन सुमुन, 78 दिन सुमुन बिना कारण एउटा तपाईँको अहिलेका राजनीतिक दलहरूको अभिष्ट पुरा गर्नलाई सम्मानित अदालतले कसरी खेल्यो मलाई थाहा छैन। प्रहरीको भूमिकादेखि लिएर तपाईँको साइबरदेखि लिएर सिआइबीदेखि लिएर गरेको भूमिका हेर्दाखेरि यो लोकतन्त्र गणतन्त्र भनेको सर्वहारा वर्ग भुइँ मान्छेको भएन, तस्कर बिचौलियाको भयो। यसको अन्त्य गर्छौँ। धन्यवाद।
अब 78 दिन बसियो, तर 78 दिनको बसाइमा यो चाहिँ कस्तो भनेदेखि हामीले नखाएको विष लागेको छ र यो अहिलेको भ्रष्ट दलाल तस्कर माफियाको सरकारले बिना गल्ती हामीलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि त्यो कार्यक्रममा आउँदै गर्दाखेरि मेरो न सिसी क्यामेरा फुटेज छ, न भिडियो फुटेज छ, न काहीँ काहीँ केही छ, केही छैन।
78 दिन बस्नुभयो भित्र। हजुर,
तर मलाई सरकारले 1 लाख रुपियाँ लियो, तर त्यो 1 लाख रुपियाँ भनेको नेपाली जनताको रगत पसिनाको पैसा हो होइन। र त्यो भोलि यो अब न्यायालयले ऊ देला, सफाइ देला, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई 80 दिनसम्म आज राख्नु भनेको चाहिँ यो दलाल सरकारले नि यो जनताहरूको चाहिँ के भन्नु, अब त्यो भन्ने कुराहरू चाहिँ मलाई आउँदैन होइन। त्यस्तो भएको छ। हामीले यति पीडा पायो, यति दुःख पायो, यति टर्चर पाइयो होइन। साथीहरूको दर्दनाक पीडाहरू यति थियो होइन, छ। र पनि अहिले पनि हाम्रो धेरै साथीहरू चाहिँ धरौटीको कारणले राति भएको कारणले गर्दाखेरि केही साथीहरू अहिले चाहिँ पूर्वपक्षमा जानु के अरे उसमा जानुभयो, जेल जानुभयो होइन, जानुभयो, भोलि धरौटीतिर चाहिँ छुट्नुहुन्छ होला। र 7जना दुर्गा प्रसाई लगायत 7जना मान्छेहरूलाई चाहिँ आज हाम्रो कमान्डर के अरे आदरणीय अध्यक्ष संयोजक उहाँ लगायत चाहिँ 7जनालाई पूर्वपक्षमा हालेको छ र हामी सबै जनताहरूले चाहिँ साथ दिएर उहाँलाई फेरि चाँडोभन्दा चाँडो निकाल्नेछौँ। हामीले कानुनमा विश्वास गरेका छौँ र नेपाल सरकारले हामीले जसरी दमन गर्यो, षड्यन्त्र गरेर हामीलाई भित्र हाल्यो, तर चाहिँ न्यायालयले न्याय दिएको अनुभूति भएको छ। तर मलाई चाहिँ न्यायालयले न्याय दिए जस्तो लागेन, किनभने 1 लाख रुपियाँ धरोटी लिनु भनेको, बिना गल्ती लिनु भनेको चाहिँ त्यो चाहिँ एकदमै मलाई फसाइएको जस्तो लाग्छ।
दुर्गा प्रसाईको यो आदेशलाई चाहिँ कतिको स्वीकार
होइन, दुर्गा प्रसाईको आदेशलाई पनि यो न्यायालयले गरेको आदेशलाई हामीले स्वीकार्य छैन, किनभनेदेखि दुर्गा प्रसाईले केही गल्ती गरेकै छैन। उहाँ कार्यक्रम स्थलमा आइपुग्नुभन्दा अगाडि त्यहाँ चाहिँ तोडफोड भइसकेको छ, टियर ग्यास हानिसकिएको छ, दुर्गा प्रसाईलाई मार्ने षड्यन्त्र गरिएको छ र दुर्गा प्रसाई आफ्नो ज्यान बचाउन जाँदै गर्दाखेरि आज ज्यान मार्ने उद्योग भयो होइन। र यी सबै बालुवाटारका जग्गा बेच्ने, तपाईँको चाहिँ ललिता निवास बेच्ने, यी तपाईँका चाहिँ बाँसबारी छाला जुत्ता बेच्ने, तपाईँको गिरिबन्धु टी स्टेट बेच्ने, क्यान्डलमेन्टमा भ्रष्टाचार गर्नेहरूलाई चाहिँ तपाईँको केही ऊ छैन, कानुन छैन। गृहमन्त्रीले तपाईँको सेटिङमा मान्छे उडाइरहेछ, ऊ भ्रष्टाचार गरिरहेछ, उसलाई चाहिँ केही छैन। तर जो जनताको गरिब सर्वहारा असहाय अशक्त र भुइँ मान्छेहरूको विषयमा चाहिँ जो बोल्ने दुर्गा प्रसाई उहाँलाई आज लगेर थुनिएको छ। तर यो के छ भने 3.5 करोड नेपाली जनताको हातमा लगाएको हत्कडी हो। त्यसले गर्दाखेरि यो न्यायको लागि हामी लड्न तयार छौँ र हामी नेपाली जनताहरूले हारेका छैनौँ भन्ने लाग्छ।
तपाईँ हिरासतमा के यातना पनि दियो भनेर खोज्नुभएको? यातना पनि दियो तपाईँहरूलाई?
हामीले यातना, हाम्रो साथीहरू धेरैलाई हिरासतमा यातना दियो, कुटपिट गर्यो। अब त्यहाँ एक मेरो आफ्नो अनुभव, मलाई कुटपिट चाहिँ गरेन, तर मलाई त्यहाँ धेरै मानसिक टर्चर दियो र मैले त्यहाँ केही हिरासतभित्र हुँदा भएका समस्याहरूमा आवाज उठाउँदाखेरि यो नेतागिरी गरो भनेर मलाई सिङ्गल हतकडी लगाएर पनि राखियो, सिङ्गल कोठामा पनि राखियो।
तपाईँको आफ्नो अनुभव सुन्नु, तपाईँलाई।
त्यहाँको प्रहरीहरूको व्यवहारहरू यति तुच्छ छ, बोल्ने शब्दहरू यति तुच्छ छ। हामीले त बाहिर हेर्दाखेरि प्रहरीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि मुस्कानसहितको सेवा भन्ने हामीले पढेका थियौँ होइन, सुनेका थियौँ, मिडियामा हेर्थ्यौँ। तर त्यहाँभित्र त के रहेछ भनेदेखि मानवरूपी दानवहरू बस्दा रहेछन्, बुझ्नु भएन भने त्यस्तो व्यवहार रहेछ। तर सबै प्रहरीलाई म भन्न चाहन्न, राष्ट्रसेवक प्रहरीहरू कोही राम्रा पनि हुनुहुन्छ होइन, तर त्यहाँभित्र चाहिँ त्यस्ता त्यस्ता खालका प्रहरीहरू पनि पाइयो। र त्यहाँभित्र मलाई चित्त नबुझेको एउटा कुरा, 1 केजी खसीको मासुलाई 2200 रुपियाँ केजी, के अरे 1 केजी चिकनलाई तपाईँको 1200 रुपियाँ। हेर्नुहोस् है, यति यति तरकारी पोको पारेर लिएर आउँछ 50 रुपियाँ। अनि त्यहाँबाट बाहिरबाट लगेको मान्छेहरूले फलफुल पनि दिन नपाउने, मान्छेहरूभित्र डिप्रेसनको शिकार जस्तो, आफ्नो परिवारले दिएको खानेकुरा पनि खान नपाउने, यति त्यहाँभित्र चाहिँ यति करप्सन रहेछ, यति करप्सन रहेछ। यी कुराहरू म तपाईँहरूलाई पछि भन्छु।
अन्डाको 30 रुपियाँ लिन्छ, 70 40 रुपियाँ
एउटा अन्डाको 30 रुपियाँ लिने
के छ तपाईँहरूको माग निरन्तर गइरहन्छ कि रोकिन्छ, के छ?
कुहिएको अन्डा दादा।
होइन, हाम्रो त माग निरन्तर गइरहन्छ नि। हामी किनभनेदेखि अन्याय, अत्याचार, दमन, शोषणमा यो देश तपाईँको सबै बेचिसके।
भएको कुरा भनिदिनुपर्छ,
आज तपाईँको यो देशमा तपाईँको चाहिँ 1 लाखभन्दा बढी ऋण मान्छेको टाउकामा छ। गृहमन्त्रीको ताल त्यस्तो छ, प्रधानमन्त्रीको ताल त्यस्तो छ, सत्तामा बसेर यिनीहरू बाजिरहेका छन्, जनताको विषयमा कहिले बहस हुँदैन। अस्ति बजेट आयो, बजेट देखिहाल्नु भयो कस्तो खालको बजेट आयो। आज तपाईँको चाहिँ महानगरपालिकाको चाहिँ के अरे मेयर र तपाईँको चाहिँ कार्यकारी अधिकृतको लफडा परेर तपाईँको त्यहाँ बजेट नै नआउने स्थिति भइरहेछ भने दुनियाँ यहाँ समस्या समस्या छ। एउटा प्रधानमन्त्री जस्तो मान्छेले तपाईँको चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले देशको समस्याको बारेमा, शिक्षा, स्वास्थ्य, रोजगारको बारेमा बोल्ने हो कि अथवा तपाईँको चाहिँ यहाँ घाँस बाँस कपासको बारेमा बोल्ने हो कि उद्योग कल कारखाना खोल्ने विषयमा बोल्ने हो कि एउटा मेयरको पछि लागेर जहिले बालनको पछि लागेर हिँड्ने, एउटा मेयरको पछि लाग्ने प्रधानमन्त्री देशको विकास के गर्न सक्छ र?
तपाईँ
तपाईँहरू धरतीमा मात्रै छुन्नु भएको हो, तपाईँहरूलाई यसरी बाहिर नबोल्नु यता के भन्नुभएको?
किन नबोल्ने, किन नबोल्ने?
होइन, तपाईँलाई फेरि पनि तपाईँहरूलाई यो उसमा त फैसला तपाईँ क्लिन चिट त पाइसक्नु भएको छैन।
होइन, क्लिन चिट नपाए पनि बोल्न पाइने अधिकार छ। मलाई त पूर्वपक्ष हालिदियो भने म हाँसी हाँसी जाने हो, हाँसी हाँसी जान्थेँ नि।
फेरि तपाईँहरू त
तर हामी के छ भने म तपाईँको हेर्नुहोस्,
गलत चिज बोल्न पाइँदैन, सही कुराहरू त
दोस्रो पटक पनि जान तयार हुनुहुन्छ त्यसो
दोस्रो पल्ट के, तेस्रो पल्ट, चौथो पटक, पाँचौँ पटक म जति पनि जान तयार हो।
बोल्न पाइयो नि।
देखेको कुराहरू भन्न पाइन्न, देखेको कुराहरू भन्न पाइन्छ, बुझ्नुभयो नि?
किनभने हामीलाई त पीडा भएको छ नि 80 दिनसम्म।
किनभने हिरासतभित्र मलाई तपाईँको त्यहाँभित्रको समस्याको विषय बोल्दाखेरि त्यस्ता त्यस्ता समस्याहरू आए, मैले भने किन बोल्न पाइँदैन? यो गणतन्त्र लोकतन्त्र किन ल्याएको त भनेर बोल्नको लागि होइन, बोल्नको लागि हो नि। आज दुर्गा प्रसाईलाई बोलेको भएर थुनेछ होइन, हिजो बिपी पनि जेल परेकै थिए, परे होइन र?
पऱ्यो
केपी पनि जेल परे, तर 17,000 मान्छे मार्ने मान्छे चाहिँ जेल नपर्ने, बुझ्नुभयो नि?
नपर्ने।
तर एउटा जनताहरूको विषयमा बोल्ने मान्छे
यी टाइम टाइममा कुकर बम हानिरहेछन्, मारिरहेछन् गणतन्त्रको उसमा।
चाहिँ तपाईँको चाहिँ अब आज हिरासतमा के अरे लग्यो, तपाईँको पूर्वपक्षमा लग्यो, हामीले दुःख लागेको छ। हामीले हाम्रो संयोजकलाई चाहिँ लिएर आउँला भन्ने हामीले चाहिँ अब सोचेका थियौँ।
म हिँडिरहेको मान्छेलाई लिएर आयो यत्रो दिन राति।
त्यो घटनाको भिडियोहरू हामीले भिडियोहरू हामीले तपाईँको चाहिँ त्यहाँ बयानमा हेरियो, त्यसै गरेर यहाँ तपाईँको चाहिँ उसमा पनि हेरियो, के अरे पछि डिसिजन के अरे के भन्छ त्यसलाई निर्णय गर्ने बेलामा श्रीमानले पनि देखाउनु भयो। त्यो देखाउँदाखेरि दुर्गा दाईको एक रति पनि गल्ती छैन। तर यो के छ भनेदेखि कलियुगमा के हुन्छ अरे भने जसले गर्यो धर्म फुटेको कर्म, जसले गर्यो पाप के अरे उसको फलिफाप, अरे त्यस्तै रहेछ जस्तो लाग्छ, तर त्यो सधैँ टिक्दैन भन्दै यहाँ साथीहरूलाई म बिदा हुन चाहन्छु।
उसको
सञ्चारकर्मी महानुभावहरूलाई सर्वप्रथम नागरिक बचाउ महाअभियानको केन्द्रीय प्रवक्ता तथा दुर्गा प्रसाईज्यूको प्रमुख स्वकीय सचिव म माधव कल्पितको तर्फबाट सर्वप्रथम हृदय बिछ्याएर हार्दिक स्वागत सम्मान गर्दछु। आज न्यायका लागि 78 दिनसम्म कठघरामा रहनुहुने सम्पूर्ण देशभक्त न्यायप्रेमी हाम्रा अभियन्ता साथीहरूलाई सम्मानित न्यायालयबाट जे जस्तो फैसला भएको छ हामीले त्यो फैसलालाई स्वीकारेका छौँ। हाम्रो अभियानको तर्फबाट, हाम्रा सम्पूर्ण अभियन्ताहरूको तर्फबाट र श्रद्धेय दुर्गा प्रसाईज्यू जो 3 करोड नेपालीको ढुकढुकीको रूपमा हुनुहुन्छ, आशा भरोसा र धरोहरको रूपमा रहनु भएको छ र आज देश विदेशमा रहनुहुने सम्पूर्ण प्रवासमा समेत रहनुहुने नेपाली दाजुभाइ, आमा बुबा, दिदी बहिनीहरूको एउटा आशा भरोसा र ढुकढुकीको रूपमा जीवित रहेको एउटा सपुत श्रद्धेय दुर्गा प्रसाईजी आज सम्मानित अदालतले गरेको न्यायप्रति उहाँले केही आफ्नो सन्देश पठाउनु भएको छ। म त्यो सन्देश यहाँहरूको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष सम्प्रेषण गर्ने अनुमति चाहन्छु। नागरिक बचाउ अभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यूद्वारा जारी सन्देश। मिति 2081 साल चैत्र 15 गते काठमाडौँको तीन कुनेमा आयोजित हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि राज्यले गरेको बर्बर दमन र षड्यन्त्रको चक्रव्यूहमा परेर म लगायत दर्जनौं देशभक्त न्यायप्रेमी अभियन्ता साथीहरू विरुद्ध लगाइएको झुटा मुद्दामा आज 78 दिनपछि काठमाडौँ अदालत मार्फत जुन फैसला आएको छ, सर्वप्रथम म सम्मानित न्यायालयप्रति म र मेरो अभियानको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दछु। न्यायालयबाट मलाई आपराधिक उपद्रव मुद्दामा पूर्वपक्षका लागि कटघरामा पठाउने निर्णय भएको छ। म कति पनि विचलन नभई हाँसी हाँसी जेल जान तयार भएको कुरा सबै सामु अवगत गराउन चाहन्छु। यसलाई हाँसी हाँसी स्वीकार गरेको छु। यो निर्णयले मेरो शरीर त के रौँ पनि हलिएको छैन, किनकि म तस्कर, दलाल र भ्रष्ट होइन। मैले देश र जनता बेचेर खाएको छैन, कहिल्यै कुनै पनि गलत काम गरेको छँदै छैन। मलाई विश्वास छ सत्यको शक्ति अडिग, झुट कहिल्यै टिक्दैन। भगवानको घरमा ढिलो हुन सक्छ तर अन्याय हुँदैन। सत्य साबित गर्न मैले पटक पटक अग्नि परीक्षा दिइरहेको छु। म कति पनि गलेको छैन। तपाईहरू धैर्य गर्नुहोस्। म सत्य र आत्मा विश्वासले अडिग रहनेछु। म भित्र अथवा बाहिर रहेर असत्यका हरेक पर्खालहरूलाई पल पल जितिरहेको छु। मैले हरेस खाएको छैन, न त विचलन नै भएको छु। यो तस्कर र भ्रष्ट सरकारसँग म बाँचुन्जेल घुँडा टेक्ने र शरीर झुकाउने छैन। शरीरमा एक थोपा रगत, एक मुठी श्वास रहेसम्म लड्छु र भ्रष्टहरूलाई घुँडा टेकाएरै छाड्नेछु। इतिहासका कालखण्डहरूमा सरकारले गरेका अन्याय र नागरिक दमन विरुद्ध आवाज बुलन्द गर्दा शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा लगायतका योद्धाहरूलाई मृत्युदण्डको सजाय दिएको थियो, जसको बलिदानीले युग मात्र परिवर्तन भएन, मरेर पनि इतिहासका पानामा सदा सदाका लागि जीवित भए। त्यही आत्मविश्वास र साहसले म पनि अडिग बनेको छु। काठमाडौँको कुलेश्वरमा रहेको त्यो ऐतिहासिक खरीको बोट अझै जीवित छ। मलाई त्यही खरीको बोटमा लगेर झुन्ड्याऊ, पटक पटक थुन मेरो आस्था, विश्वास र स्वाभिमान न झुक्छ न थुनिने नै छ। न त यो त झन अजर अमर र अविनाशी भएर नेपालीका मन मुटुमा चम्किरहनेछ। तिमी भ्रष्टसँग म कदापि झुक्ने छैन। मलाई यिनीहरूले थुनामा राख्न वा शारीरिक रूपले समाप्त गर्न सक्लान्, तर मेरो देश र जनताप्रतिको माया र समर्पण कहिल्यै समाप्त हुने छैन, किनकि मैले देखेको सपना र रोपेको बिरुवा स्वार्थको होइन, देश र जनताप्रतिको सेवा र समर्पणको हो। म मरे मारिए पनि मेरा विचार अब सदा सदा जीवित रहनेछन्। यसर्थ मेरा सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक मान्यजनहरूलाई म शान्ति, धैर्य र साहसका साथ कति पनि विचलन नभई मेरो प्रतीक्षा गर्न हार्दिक अनुरोध गर्दछु। म भ्रष्ट र तस्करहरूले लगाएका सारा झुटा मुद्दाका पर्खालहरू एक एक गरी भत्काउँदै समाप्त पारेर तपाईहरूको पीडा र अभावमा मलमपट्टि लगाउँदै छिट्टै आउनेछु। तपाईसम्म तबसम्म मलाई पर्खिरहन म सबैमा हार्दिक अपिल गर्दछु। जय राष्ट्र, जय जननी। दुर्गा प्रसाई, केन्द्रीय अध्यक्ष, नागरिक बचाउ महाअभियान नेपाल।
हजुर, उहाँले यो हिन्दू राज्य र राष्ट्र संस्थाको विरुद्धमा अहिले आन्दोलन भइरहेको छ, उहाँ त भित्र हुनुहुन्छ, यसको बारेमा चाहिँ केही सन्देश पठाउनु भयो?
धन्यवाद। हजुर, अहिले उहाँले सटिक रूपले हैन आफूमाथि भएको पीडा, आफूमाथि भएको सम्मानित न्यायालयले गरेको फैसलाको विषयमा मात्रै सठिक रूपले बोल्नु भएको छ र ती विषयमा भोलिका दिनमा हाम्रा एजेन्डा भनेकै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अनि आम नागरिकसित गरिब, सर्वहारा र भुइँ मान्छे जो हुँदा खाने र हुँदा खाने बिचको लडाइँ हो हाम्रो, जो आज 20 लाखभन्दा मुनिको ऋण तिर्न नसकेर लाखौँ लाख नेपालीहरू विदेश गएका छन्। हिजोको सङ्गठित परिवार आज विखण्ड बन्न पुगेको छ। ब्याङ्क, लघुवित्त र सहकारीका कारणले गर्दा घरबार विहीन भएर नागरिकहरू सडकमा उत्रिन र दुर्गा प्रसाईको आशा र भरोसामा बाँच्न विवश भएका छन्। त्यस्ता नागरिकको ढुकढुकी बनेर, आवाजविहीनहरूको आवाज बनेर हिँडेको दुर्गा प्रसाई आज जेलको कष्टराभित्र थुनिनु पर्ने अवस्था आएको छ। सत्ययुगमा सत्यलाई साबित गर्न भगवान श्री रामले वनवास बस्नु परेको थियो, पाण्डवहरूले गुप्तवास बस्नु परेको थियो, सीताले सत्य साबित गर्नको लागि अग्नि कुण्डमा अग्नि परीक्षा दिनु परेको थियो। आज कलिकालका कृष्ण श्रद्धेय दुर्गा प्रसाई सत्य साबित गर्न र अपराधी गिरोहबाट नागरिकलाई बचाउन, तस्कर भ्रष्टबाट नागरिकलाई बचाउन पटक पटक अग्निकुण्ड अगाडि उभिएर परीक्षा दिइरहनु भएको छ र यो परीक्षामा श्रद्धेय दुर्गा प्रसाईज्यू विजयको विकुल फुकेर एक दिन सारा नेपालीका दुखी रहेका, चर्याइरहेका घाउमा मलमपट्टि लगाउन अवश्य आउनुहुनेछ। म तपाईहरूलाई यिनै आशा र भरोसा तपाईको मिडिया मार्फत सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने, हामीलाई हेरेर सम्मानित न्यायालयको पर्खाल बाहिर चियाएर बसिरहनुहुने सम्पूर्ण राजावादी, राष्ट्रवादी, हिन्दूवादी, तमाम भ्रष्टाचार विरोधी नागरिकहरूलाई यिनै सन्देश प्रवाह गर्न चाहन्छु।
हस्, हुन्छ, उहाँ अहिले अब हस्पिटल जाँदै हुनुहुन्छ के अरे भन्नुभयो त होइन?
हजुर।
त्यसो हुँदा चाहिँ अब कहाँ जाने उसको उहाँको सोच कुन हस्पिटल राख्ने हो?
अब दुर्गा प्रसाईज्यू एउटा क्यान्सर पीडित व्यक्ति हो। उहाँले आफूले क्यान्सर लागेपछि कुनै पनि नेपालीले क्यान्सरको उपचार गर्न विदेश जानु नपरोस् र ठुलो खर्चबाट उपचार गर्न नसकेर कुनै पनि नेपाली मर्नु नपरोस् भनेर उहाँ क्यान्सरबाट बचेर आएपछि नेपालकै सबैभन्दा सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल झापामा स्थापना गर्नुभएको छ। उहाँको क्यान्सर अस्पतालले अहिले हजारौँ हजार नागरिकहरूलाई नयाँ जीवन, क्यान्सर पीडितहरूलाई नयाँ जीवन दिन सफल भएको छ र हामीलाई विश्वास छ सम्मानित अदालतले उहाँलाई आफ्नै सुविधा सम्पन्न आफैले निर्माण गरेको क्यान्सर अस्पतालमा रहेर सेवा लिने मौका प्रदान गर्नुहुनेछ। त्यसको लागि सम्मानित अदालतले स्वविवेक पुर्याइसकेको छ। दुर्गा प्रसाईजी क्यान्सर पीडित भएकोले उहाँलाई कारागारमा होइन अस्पतालमै राखेर सेवा दिनु भन्ने आदेश भइसकेको छ र सम्भवतः उहाँ आफ्नै अस्पतालमा रहेर सेवा लिने कुरो हामीलाई जानकारी प्राप्त भएको छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।